नमस्कार मेरा सबै साधकहरूमा म तपाईहरुकै योगा प्रशिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। अब यो नेपालमा आएको अथवा स्पेसली रसुवामा आएको यो बाढीले धेरै धनजनको क्षति, मानवको क्षति गरेको छ। ज्यान गुमाउने हाम्रा प्रिय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै जो तैको क्षति भएको छ उहाँको पनि क्षति छिटो पुरा होस् अर उनीहरूको हेल्थ पनि अथवा इम्प्रुभमेन्ट होस् अर उनीहरूको चाहिँ आफ्नो जीवनचर्या पनि राम्रो होस् भन्न चाहन्छु। यो दिक्कत घडीमा हामी सबै मिलेर साथ सपोर्ट गरौँ र यस्ता नेगेटिभ भिडियोहरू चाहिँ हाम्रो सोसियल नेटवर्कमा चाहिँ नराखौँ, पोजिटिभ सोचौँ है, हेल्प गरौँ सबैले जहाँबाट सकिन्छ जे जस्तो भए तापनि। र स्पेसल्ली यो बेलामा चाहिँ हामी आफ्नो कर्ममा पनि एकदम ध्यान दिउँ, बढी मोबाइलहरू चलाउने र भिडियोहरू सेयर गर्नेतर्फ नलगाउँ भन्दै आज मैले तपाईँलाई पर्वतासना कसरी गर्ने भन्ने बारेमा एउटा भिडियो तयार गर्दैछु। पर्वत भन्नाले उच्च पर्वत जस्तो उच्च भन्ने बुझिन्छ र चाहिँ यसमा चाहिँ यति hernia diarrhoea, cancer, high blood pressure, cardiovascular disease related operation, sciatica pain, back pain, pregnancy र पिरियडको बेलामा चाहिँ यसलाई एभोइड गरिदिनु होला। अथवा त्यस्तो मन लाग्छ भने तपाईँले एक्सपिरियन्स योगा टिचरसँग सल्लाह लिएर मात्रै पर्फर्म गर्न सक्नुहुनेछ। र त्यस्तै गरेर फेरि तपाईँहरूले यो पर्वतासनाका फाइदाहरू पनि धेरै छन्। यसले हाइट बढाउनको लागि, मुटुको लागि, फोक्सोको लागि अक्सिजन ब्लड सर्कुलेसन राम्रो हुन्छ। त्यसै गरेर फेरि हाम्रो पेट घटाउनको लागि, डाइजेस्टिभ सिस्टमको लागि, साइडको फ्याटहरू घटाउनको लागि, त्यस्तै गरेर फेरि तपाईँहरूले कन्फिडेन्स लेभल बढाउनको लागि, त्यस्तै गरेर फेरि यसले चाहिँ हाम्रो ब्यालेन्सिङ गराउनको लागि पनि काम गर्छ। त्यही भएर तपाईँले यसलाई आफ्नो डेली रुटिनमा समावेश गरिदिनु होला। अब कसरी गर्ने भन्ने मात्र तपाईँहरू seated and meditative yoga posture sukhasana गर्नुहुन्छ भने यस्तै नर्मल्ली सास लिँदै जानुहोस् र यसरी टाउकोभन्दा माथि नमस्कार मुद्रामा यसरी गरिदिनुहोस्। र अब यदि फेरि सक्नुहुन्छ भने पद्मासनमा गर्न सक्नुहुनेछ। मैले तपाईँलाई भेरिएसनसहित तिनवटा भेरिएसन पनि छन्। यस्तै साइडमा राख्नुहोस्, बिस्तारै सास लिनुहोस्, 1 2 3 एन्ड सास होल्ड गरेर राख्नुहोस्, 1 2 यस्तै नर्मल्ली गर्न सक्नुहुनेछ। नभए तपाईँले 6 सेकेन्ड 7 सेकेन्ड लिँदा 3 सेकेन्ड राख्ने, होल्ड गर्दा 6 सेकेन्ड राखेर चाहिँ रिलिज गर्न पनि सक्नुहुनेछ। अब तपाईँलाई फेरि दोस्रो भेरिएसन पनि म सिकाउँदै जानेछु। नर्मल सासमा लिनुहोस्, यस्तै नमस्कार गराउनुहोस्, सास लिँदै 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 सास लिँदै आउनुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 फेरि सासलाई नर्मल सास गर्दा चाहिँ रिलिज गरिदिनु होला। यो आसना अगाडि कुनै पोइन्टमा हेर्नु होला, सिधा ढाड सिधा गराइदिनु होला। अब यस्तै गरेर फेरि अर्को भेरिएसनमा चाहिँ सास नर्मल सास लिँदै जानुहोस् र सास फाल्दै जानुहोस्, 1 2 3 सास लिँदै आउनुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 गर्नुहोस्, सास फेरि फाल्दै जानुहोस्, लिँदै जानुहोस् र 1 2 3 गरेर फेरि रिलिज गरिदिनु होला। त्यसै गरेर लास्ट भेरिएसनमा फेरि यस्तो गर्नुहोस्, सास लिँदै जानुहोस्, 1 2 3 सास फाल्दै जानुहोस्, 1 2 3 गरेर यसरी 1 2 3 4 5 6 सास फाल्दै जानुहोस्, 1 2 3 फेरि सास लिँदै जानुहोस्, 1 2 3 गर्न सक्नुहुन्छ। यो पर्वत आसना चाहिँ धेरै राम्रो हुन्छ, तपाईँहरूले पनि आफ्नो योगिक लाइफमा समावेश गर्नु होला। अझ स्पेसली नर्मल भेरिएसन गर्नु त यस्तरी राख्ने, अगाडि पोइन्टमा हेर्ने, सास लिँदै जानुहोस् र यसरी नमस्कार गराउनुहोस् टाउको माथि र त्यस्तै गरेर रिलिज गर्न सक्नुहुनेछ। आजको भिडियो जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म विनम्र अनुरोध गर्दछु। र आज भन्दै यो भिडियोबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई।